झ्याक्नेहरूले किन मन पराउनु पर्यो? यिनीहरूको पोइ चराएर हिँड्यो भने त मन पराउँथ्यो होला नि, सौता भनेर माया गर्थ्यो होला है। म तिमीहरूको पोइ चराउनु पर्ने के माया गर्थ्यौ मलाई? रिस उठ्ने। त्यसो भएर कमेन्ट ठोकेका यार, यसो हेर्छु जाँदा त राम्रै कुल घरानाका दिदीबहिनी जस्ता लाउँछन्, कमेन्ट ठोक्ने क्या, कति रिस उठ्यो यिनीहरूलाई अनि पारो तात्ने। अनु अरुणले भनौँ न। अनि त्यसो भनेका के कमेन्टमा यसको त अनुहारै मन पर्दैन, बोली नि मन पर्दैन, तँलाई त मेरो यो मनपर्छ भनेर देखाइदिन्छ त रिस उठेको कसम भनेको मलाई त होइन त। मन नपरे मन पर्दैन भन्ने राख्नुपर्छ र किन बोल्न पर्छ? तिनवटा पोइ चराएको भए त मन पराउँथ्यो होला नि मलाई, सौता भनेर चुम्मा चाटी गर्थ्यो होला। तिनवटा पोइ चराइन मैले, अनि के मन पराउँथ्यो मलाई? रिस उठ्ने नर छोरो हो भने रिस उठ्छ यार मलाई। राम्रै खालका क्या हेर्दामा दिदीबहिनीहरू कमेन्ट कुदाएका छन्, कसले के भनेको छ कसले कसो गरेछ भन्ने कुरो एक एक याद गरिरहेको छु मैले। मेरो अनि दिन आउँछ नि एक दिन। तिनको हात भाँचिन ठनक्क ठनक्क भाँचिन ल कमेन्ट कुदाएर बसेको हुन्छ यार। पेट भाँचिनु नि लड्दै भाँचिँदै गरे नि हुन्थ्यो मलाई नराम्रो कमेन्ट गर्ने त। लुलु देखाइदेऊ रे, अँ हेर्न होला। के हेर्छौ तिम्रो बुढीको मेरो उस्तै छ, त्यो बुढी गएर हेर नि। सबैले स्क्रिनमा डबल ट्याप गरौँ गाइज। हो भनेको साँच्चीकै बिना पत्तलमा चलायो भने त रिस उठ्छ क्या म त, खै किन किन।
बाल खेली बाल खेला।
मुछु यहाँ खै आमालाई पापा खै, आमालाई पापा खै नगर्नु चाहिँ पापा खै चु गरिदेऊ आमालाई, चु गर आमालाई चु। के छ दिजु रे? ठिक छ प्यारी, ठिक छ। के छ माया? सन्चै छौ? खाना खानु भयो? छैन नि माया, खाना खाएको लाइभ बसेको एकछिन। खाना खाएको छैन प्यारी, अब एकछिनमा खाने। आज मैले के खाएँ? पानी करेन्ट खाएको प्यारी, करेन्ट खाएको, पानी खाँदा खाँदा मर लागिसक्यो। मैले टोइलेट बस्दाखेरि पिरोले चाक पोल्ने होला, करेन्ट आएको पिरो झन्डै मऱ्यो। करेन्ट खाएर सामान भोलि आउँछ नि मेरो रे। ए दुर्गा प्यारी आउँछ माया, आज हालिदिइसकेको छ माया, आज ढिलो भएर नआएको, भोलि 10-11 बजीसम्म आउँछ है। आउनेको आइसक्यो, नआउनेको फोन चाहिँ उठाइदिनु है प्यारे। कुनै नयाँ नम्बरबाट फोन आएछ भने कल ब्याक। नराम्रो भने होइन माया, कसैलाई नराम्रो भन्नु नै छैन कसैलाई, म त कसैलाई नराम्रो भन्न नै चाहन्न माया। मलाई त त्यत्तिकै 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 मलाई यो मुछेर डल्लो बनाएका हुन् क्या यिनीहरूले। मुच्छी मुच्छी मुच्छी, रमा यस्ती रमा उस्ती, रमाले यो गरी रमाले त्यो गरी, रमाले भिलेन रोल खेली, रमाले यस्तो गरेर जे कुरामा रमालाई टाँसे नि यसरी म त भगवान्लाई यसरी ठाडो हात लाएर ढोक्छु। यदि मैले कपट छल कपट गरेर कोही माथि अन्याय गरेर चाहिँ भगवान् फरक्क मलाई होइन भने मलाई जतिले दोष त्यसलाई लागोस्, त्यसको त सत्यानाश हो 6 महिना वर्ष दिनमा त त्यति चित्त दुखेको छ माया मलाई।
अँ त्यो त त्यही
म त क्लियर मान्छे हो, म त
हो। दिदी तपाईँ बस्ने चाहिँ कहाँ रे?
मलाई कम्ता गरिरहेछन् मलाई मात्रै थाहा छ। रमाले भिलेन रोल खेली, रमाले भित्रभित्र यसो गरे,
होइन दिदी, सुन्नु न, के भन्छ यसो हेर्छु है, युट्युबमा आएको छ क्या जे पनि युट्युबमा।
मैले कोहीको अपराध गरेको छु भने भगवान् मलाई लागोस्। यतिखेर भएको छ साँझमा हात जोडेछु, होइन भने मलाई जतिले जति त्यसलाई फरक्कै फर्क 6 महिना वर्ष दिनमा त्यसलाई फर्कोस्।
यो त अवश्य ढिलो र चाँडो हो दिदी, देखिन्छ हौ।
यति चित्त दुखेको छ त्यो मलाई मात्रै थाहा छ।
ढिलो र चाँडो मात्र हो।
हेर्नु चुप्प लागेर यो लाइभ बस्दा पनि सुख पाइनँ, अनलाइन गर्दा नि सुख पाइनँ, नबोल्दा नि सुख पाइनँ, बोल्दा पनि सुख पाइनँ। कम्ता गरिरहेछन् मलाई मेरी आमै मेरी आमै।
होइन, जे गर्दा नि त्यो युट्युबमा चाहिँ नटाँस्दै गयो भने त्यो युट्युबमा क्या जे पनि आइहाल्छ त्यो युट्युबमा त छक्क।
युट्युबमा लगेर एउटा लेखेर हालिदिन्छन् माया, भित्र एउटा कुरो हुन्छ, कहाँ कहाँ के कुरा घर यसै कुरा गरेछन्, अर्का कुरा लएर टाँदिन्छन्।
अँ
अनि कमेन्ट कुदाउनेहरू फेरि हेर्न नि त्यहाँनिर यी घरै थरै नभएका सरी कमेन्ट कुदाउँदैन, यसो गरेर प्रोफाइल चेक गरेर पनि त फेरि राम्रै कुरा राम्रै राम्रै कुल घरानका जस्ता देखिन्छन् फेरि क्या देखिन पनि।
भ्युज बढ्यो नि बढेछ हजुर, हामीले केही त्यस्तो नराम्रो भने छैन।
भ्युज बढे नि बढोस्, न्युज बढे नि बढ्छ, हामीलाई के बालै फराएर बढेर खान दिने होइन, नबढेर खान नपाउने होइन।
त्यही भएन।
मलाई त चित्त दुख्यो क्या, भिडियोको पिपी भन्नुभएको छ। मलाई त चित्त दुख्यो क्या माया। सबैभन्दा मेन कुरा कुरा बुझ्नुपर्छ। दोष कसैलाई लाउनुभन्दा अगाडि पहिला कुरा बुझेर दोष लाउनुपर्छ क्या। 2 नम्बर एकछिन है, कुन चाहिँ रहेछ म हेर्छु। 2000 हो 2 नम्बरको भिडियोको 2000। कस्तो खोकी लाग्यो है, खुवार आएर के पकाउँछन् के पकाउँछन् भने
अनि खाना चाहिँ पकाउनु भएको छैन?
होइन। मेरो वहाँनिर ससुराहरू आउनु भएको छ, अनि बुढोले उता घुम्न लिएर जानुभएको क्या, पशुपति त्यो आरती हेर्ने अरे भनेर लिएर जानुभयो, आउँदै हुनुहुन्छ नि। अब एकछिनमा जाने हो म।
दिनभरि भिडियो बनाउँदा लुगा देखाउँदा के गर्दा गलिने हो त्यत्तिकै।
होइन माया, म त आज होलसेल गराएको उसै नि थाकित छु, लास्टै थकित भइछु।
होलसेल चाहिँ गर्दा यतै न्यु रोड कि?
रञ्जना जान्छु प्यारी, रञ्जना जान्छु म त क्या।
हजुर।
मेरो प्रेसर लो छ क्या माया, एकदमै लो छ नि त प्रेसर। मलाई रिङ्गाटा लाग्छ क्या, म त सक्दै सक्दैन धेरै।
कफी खानु, कफी खानु, कफी।
आज पनि मैले दिनमा 2टा 3टा रेड बुल खान्छु म, त्यस्तो हुन्छ प्रेसरले पुरै क्या, म त पुरै यस्तो हुन्छु।
प्रेसर लो भएपछि त झन् गाह्रो हुन्छ नि, मेरो पनि प्रेसर लो छ।
हात खुट्टा थरथर थरथर काम त म त बाटोमै निदाउँछु, हिँड्दा हिँड्दै निदाउँछु। त्यो कोहीसँग बोल्न मन लाग्दैन। अनि त्यो भुइँमा पनि स्लात्तै बस्दिने, त्यो फोहोर होस् कि कुकुरको गु होस् कि मान्छेको गु होस् कि फ्यात्त बस्दिने।
त्यो प्रेसर लो भएपछि त्यो कतिखेर कहाँ ढलौँ जस्तो हुन्छ अनि।
अँ त्यस्तो हुन्छ, पुरै हात खुट्टा लग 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 काम छ। मेरो गर्मी महिना त एकदमै धेरै प्रेसर लो हुन्छ मेरो त, 80/50 90 बाई त्यस्तो हुन्छ माया मेरो त
कतिको डाउन हुँदो रहेछ त।
एकदमै।
कफीहरू खानु न तपाईँ बेलुका सुत्ने बेलामा कफीहरू बिहान।
म त यो गर्मी महिनामा त दिनमा 2टा 3टा रेड बुल खान्छु। रेड बुल खाएपछि चाहिँ अलि आनन्द हुन्छ। अघि एकचोटि त्यस्तै बाटोमा अनि म त उहाँ बुढोसँग उता होलसेल गर्थेँ, पुरै थरथर कामिहालेँ। ला बुढो मेरो प्रेसर लो प्रेसर, बुढोले हतरतर बाइक रोकेर रेड बुल किनेर दिनुभयो। त्यो खाएपछि एकछिन फेरि सर आफै फुर्तिलो भएर आउने क्या फेरि।
त्यो प्रेसर बढाउँछ अरे रेड बुल पनि भन्छ, तर मैले चाहिँ खाएको छैन अहिले।
म त खाने हो गर्मी महिनामा त 2-3टा खाने हो माया म त। कि त्यो खानु
दिनभरि बोल्छ अनि खानु त परिगयो नि, तिमास प्रेसर लो हुन्छ।
कि चाहिँ त जीवन जल खानु र जीवन जल त मन पर्दैन, त्यो अमिलो के अरे उयो नुनिलो।
कसरी खानु हौ, जीवन जल त वाक्कै आउँछ भने मलाई। 8 बजिसक्यो त, अनि कतिखेर खाना पकाएर खानुहुन्छ त? कि भिनाजुले बनाउनुहुन्छ कि?
आउनु नै भिनाजु नै हुनुहुन्न। हुँदा त कहिलेकाहीँ भिनाजुले हुन त भिनाजुले कहिलेकाहीँ हुँदा त भिनाजुले कहिलेकाहीँ बनाउनुहुन्छ, कहिलेकाहीँ मैले नि बनाउँछु।
भिनाजु। ठिकै छ। म त यसो लाइभमा देखेँ अनि यसो जोरिएको दिदी म नि खाना बनाउनु लाएँ। कुरा गर्दै गर्छु। ल हस्, ल खाना खाएर सुत्नु, आफ्नो केयर गर्नु।
होइन म नि अफ गर्छु, यहाँ आउने बित्तिकै अफ गर्छु भने चाहिँ आउनुभएकै होइन, आएपछि जाने हो। एक्लै झ्याउ हुन्छ, कुरा हेर्दै पकाउँदै सजिलो नि हुन्छ।